ल, गुड आफ्टरनुन। हामीसँग हुनुहुन्छ सूर्य खड्काजी, हाम्रो चर्चित गायक। आज हामी विशेष गरेर यो शान्ति नेपाली समाज भलिबल क्लब बर्मिङहाममा छौँ आज, होइन? आज मजाले यहाँ चाहिँ भलिबल पनि यो प्रतिस्पर्धा भइरहेको छ। हामी त्यो पनि यहाँहरूलाई देखाउनेछौँ। मजाको सिनहरू छ यहाँनिर।
एकदम।
हामीसँग सँगसँगै हामीसँग चर्चित कलाकार हुनुहुन्छ सूर्य खड्काज्यू।
हजुर।
यही सेरोफेरोमा हामी उहाँसँग थोरै मिठो कुराकानी गर्नेछौँ।
नमस्कार।
छोटकरीमा। अनि आरामै हुनुहुन्छ?
यतिखेर एकदम आरामै। स्कट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक भगवान्हरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो बर्मिङहामको शान्ति नेपाली समाजको आयोजना भएको यो विविध खेलकुद भलिबल विविध खेलकुदसँगै साङ्गीतिक कार्यक्रम पनि छ, त्यसमा म पनि उपस्थित भएको छु। चिसो चिसो मौसम छ, अहिले खेल चलिरहेको छ। एकछिनपछि हाम्रो भव्य साङ्गीतिक प्रस्तुति पनि रहनेछ। असाध्यै रमाइलो लागेको छ। नेपालमै रहेर खेलहरू हेरेको भान भएको छ। यदि यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु होला, नेपाली खेललाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि। अनि सूर्यजी हामीसँग हुनुहुन्छ, उहाँको भर्खरै नयाँ नयाँ गीत कोसेलीहरू लिएर आउनुहुन्छ। जापानमा धेरै जस्तो उहाँको सेरोफेरो रहन्छ।
हजुर।
अनि जापानको बसाइमा फेरि पनि प्रवासी नेपालीहरूको लागि संसारभरि छरिएर बसेका नेपालीहरूको माझ उहाँले मिठो मिठो अनि चलिरहेको छ, मिठो मिठो कोसेलीहरू उहाँले चाहिँ ल्याउने क्रम उहाँको जारी छ।
हजुर।
अनि त्यसै सन्दर्भमा हामी थोरै अहिले कस्तो गीतहरू लिएर आउनु भएको छ? तिजको यो चाड पनि नजिकै छ, होइन?
हजुर, एकदम।
अनि यसमा कि एउटा दुईवटा टुक्का कि राम्रो मिठो कोसेली तपाईँको अहिलेको त्यो सुनाइदिन
हुन्छ, मैले यो वर्ष मेरो आवाजमा लगभग आठवटा गीतहरू रेकर्डेड भए तिजका गीत। त्यसमध्ये चारवटा चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट आइसकेका छन्।
हजुर।
एउटा आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, मेरो आफ्नै शब्द सङ्गीतमा शान्ति श्री परियारजीले मैले गाएको थियो। एउटा चाहिँ मेरो प्रिय मित्र गीतकार शिव अखिली सरको शब्द सङ्गीतमा मैले र सुनिता बुढा छेत्री बहिनीले गाएको गीत सीताका माइती हामी बरीलाई असाध्यै माया गरिदिनु भएको थियो टिकटकमा पनि।
वाउ,
अनि अर्को गीत छ फेरि अर्जुन सुवेदी सरको शब्द मेरो सङ्गीतमा शिवा केसी दिदी र मैले गाएको गीत। अनि एउटा मेरो आफ्नै शब्द सङ्गीतमा मेरो दिदीले गाएको गीत पनि छ घरै धानी छु भन्ने। र एउटा गीत चाहिँ अस्ति भर्खरै आएको छ रविन लामिछाने सरको शब्द मेरो सङ्गीतमा, त्यो गीत एक टुक्का सुनाउँछु।
थोरै थोरै जाओस् है।
मान्छेलाई कहिल्यै पुग्दैन धनले, सन्तुष्टि मान्न पर्छ यो मनले। मान्छेलाई कहिल्यै पुग्दैन धनले, सन्तुष्टि मान्न पर्छ यो मनले। खानी हो पिउनी हो, ए खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी हो। खानी हो पिउनी हो, जिन्दगी भनेको हाँसेरै जिउनी हो।
ओ कस्तो वाउ, कस्तो जिन्दगी भनेको हाँसेर जिउने।
यो गीत है लेटेस्ट गीत एकदम। जिन्दगी भनेको हाँसेरै जिउने हो।
दर्शक पनि हेर्नुहोस् कस्तो मिठो मिठो गीत लिएर आउनुहुन्छ, लाखौँ दर्शकहरूले रुचाउनु भएको छ। अनि हाम्रो युट्युबमा यो सार्वजनिक भइसकेको छ।
हजुर एकदम, मेरो सूर्य खड्का युट्युब च्यानलमा आएको छ, गएर हेरिदिनु होला। जुन गीतमा बादलु केश बुद्धको देश, सीताका माइती हामी बरीलाई, सीताका माइती हामी बरीलाई, सानुले लाको नाइलनको सारी, आहा नि कति दामी बरीलाई, आहा नि कति दामी बरीलाई। यो गीत पनि छ।
वाउ।
आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले भन्ने पनि गीत छ। सबै हेरिदिनु होला। सूर्य खड्का युट्युब च्यानलमा जानुभयो भने मेरा सबै गीत हेर्न सक्नुहुनेछ।
अनि अस्ति भर्खर एउटा हाम्रो नटिङहाम समाजले आयोजना गरेको एउटा प्रोग्राममा हामी त्यहाँ सहभागी थियौँ।
हजुर एकदम।
अनि एउटा गीत मैले सानो सानो क्लिप मैले हाम्रो स्कट नेपालमा मैले हालेको थिएँ।
हजुर
करिब करिब लाखौँमा त्यसलाई चाहिँ हेरिदिनु भएको छ दर्शकबिनहरूले।
एकदम धन्यवाद छ सम्पूर्ण दर्शक श्रोतालाई।
यो भजन सम्बन्धितको गीत छ, यस्तो मजा लाग्यो कि त्यो यस्तो रमाइलो छ कि त्यो पनि एउटा तुक्का जाओस् न।
हजुर हजुर एकदम। ल, घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। ए पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ।
हरि हरि। जाडो जाडो पनि छ यहाँ, त्यो भएको हुनाले स्वर काम्या छ है, होइन? चिसो चिसो मौसम आज एक्कासी।
अनि कति कति छ हाम्रो बसाइ युकेको फेरि हामी?
म आएको चाहिँ लगभग एक महिना जति भयो। अब चाहिँ अगस्तको 31 तारिक चाहिँ जापान फर्किन्छु र जापानका पनि विभिन्न सहरहरूमा फेरि तिजको कार्यक्रम पनि छ। त्यो भएको हुनाले युकेमा छोटो मिठो बसाइ भयो, धेरै कार्यक्रमहरू पनि गरेँ, धेरै ठाउँमा पुग्ने अवसर पाएँ। युकेमा रहनुहुने दर्शक श्रोताले त सबै कलाकारलाई उत्तिकै माया गर्नुहुन्छ, योपालि पनि उस्तै माया पाएँ। अझ विशेष बर्मिङहमबाट त मैले धेरै माया पाएको हुन्छु, त्यो भएर हरेकचोटि आउँदा बर्मिङहम आएको हुन्छु। सधैँभरि माया आशीर्वाद दिइराख्नु भएको छ सबैलाई। Thank you so much.
Thank you, thank you.
Thank you so much, thank you so much.
त्यो सूर्य चर्चित गायक सूर्य खड्काज्यू। पक्कै पनि हामीसँग अरू गायक पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी चाहिँ भेटघाट पक्कै पनि गर्नेछौँ, हामीसँग रहने होला। Thank you so much, thank you.